राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई परीक्षाको नतिजा प्रकाशित गरेको छ। बोर्डले बिहिबार सानोठिमी स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरी नतिजा प्रकाशनको जानकारी गराएको हो। यस वर्षको एसईईमा सदाबहार नायिका करिश्मा मानन्धरले ग्रेड बी प्लस नतिजा ल्याएकी छिन्। उनले 3 जीपीए ल्याएकी हुन्। कक्षा 7बाट मैतीदेवीको त्रिवेणी पब्लिक स्कुलबाट आफ्नो पढाइ यात्रा अगाडि बढाएकी करिश्माको भावी उद्देश्य भने आफ्नो नामको अगाडि डाक्टर लेखाउनेछ।
म 7 क्लासमा पढाएको थिएँ, अहिले मैले 8 9 10 चाहिँ पढाएँ। अहिले
तपाईँले 8 चाहिँ अनि कसरी डिएलई त
डिएलई दिएको, यहाँ मैले ग्यालेक्सी स्कुलमा दिएको।
त्यस्तै सत्तारूढ दल नेकपा नेत्री शान्ता चौधरीले पनि पहिलो पटक एसईई परीक्षा दिएकी हुन्। उनले बी ग्रेड नतिजा ल्याएकी छिन्। 2.65 जीपीए अङ्क ल्याएकी शान्ताको पनि करिश्माको जस्तै आफ्नो नामको अगाडि डाक्टर लेखाउने योजना छ। त्यसको लागि दुवैजनाले अब उच्च शिक्षाको लागि तयारी थाल्ने बताएका छन्।
एकदमै गाह्रो भनेर झन् त्यसलाई बनाएर आउँछ, खास त्यस्तो केही हुँदो रहेछ जस्तो बरु इनफ्याक्ट त्यो मेरो यहाँभन्दा सेन्टर प्री सेन्टर सेन्टरमा भएको भन्दा पनि इजी क्वेसन्सहरू नै आउँदो रहेछ, त्यसमा झन् धेरै गाह्रो थियो जस्तो लाग्छ।
यस वर्ष एसईईमा साधारणतर्फ 4,49,642 र प्राविधिकतर्फ 9,633 समेत गरी 4,59,275 परीक्षार्थी सहभागी भएका थिए। त्यसमध्ये 17,580 जनाले 3.6 देखि 4 जीपीए प्राप्त गरेका छन्। त्यसैगरी 51,137 जनाले 3.2 देखि 3.6 जीपीए, 63,741 जनाले 2.8 देखि 3.2 जीपीए र 76,564 जनाले 2.8 देखि 2.4 जीपीए प्राप्त गरेका छन्।
परीक्षण केन्द्रहरूबाट प्राप्त मार्क स्लिपको आधारमा कम्प्युटरमा प्राप्ताङ्क प्रविष्ट गर्ने कार्य जेठ 8 गतेबाट सुरु गरी टेबुलेसन रुजु कार्य समेत सम्पन्न गरी आजका दिनमा नतिजा प्रकाशन गर्न सकिएको बेहोरा समेत अनुरोध गर्दछु। यस वर्ष नियमित समूहको साधारण धारतर्फ 4,49,642 जना र प्राविधिक धारतर्फको 9,633 गरी कुल 4,50,275 जना परीक्षार्थीहरू परीक्षामा सामेल भए। बमोजिमको नतिजा प्रकाशन गरिएको छ। सोको संक्षिप्त विवरण यसै साथ संलग्न छ। ग्रेड वृद्धि समूहको नतिजा पछि प्रकाशन गरिनेछ। नतिजाको जानकारी लिने व्यवस्था। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजा प्राप्त गर्नका लागि टेलिफोन, आइभीआर, एसएमएस र वेबसाइटको व्यवस्था भएको छ। त्यसका लागि निम्नानुसार विभिन्न सेवा प्रदायक संस्थाहरूबाट निम्नानुसारको सेवा प्रदान हुने व्यवस्था रहेको जानकारी गराउन चाहन्छु। क टेलिफोन आइभीआर नेपाल टेलिकमको 1600 नम्बरमा डायल गरी प्राप्त निर्देशन बमोजिम नतिजा सुन्न सकिनेछ। एसएमएस निम्नानुसारका नम्बरमा एसएमएस गरी जानकारी लिन सकिनेछ। 1 31003 आकाश टेक प्राली, 2 31007 इजी डिजिटल सर्भिस प्राली, 3 34949 इजी सर्भिस प्राली, 4 35001 जानकी टेक्नोलोजी प्राली, 5 1600 एनसेल प्राली, 6 1600 नेपाल टेलिकम। गमा वेबसाइट निम्नानुसारका वेबसाइटबाट नतिजाको जानकारी लिन सकिनेछ। 1 www.moes.gov.np शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
परीक्षाफल चित्त नबुझी पुनर्योग गर्नु परेमा नतिजा प्रकाशन भएको 15 दिनभित्र निवेदन दिन सकिने बोर्डले जनाएको छ। पूरक परीक्षामा सहभागी हुनका लागि सी भन्दा तलको ग्रेड आएमा पूरक ग्रेड वृद्धि परीक्षामा सहभागी हुने व्यवस्था पनि बोर्डले गरेको छ। नतिजा नेपाल टेलिकमको 1600 नम्बरमा डायल गरी तथा बोर्ड लगायत विभिन्न सञ्चार माध्यमका वेबसाइटबाट हेर्न सकिनेछ। बोर्डले सबै प्रदेशको नतिजालाई छुट्टा छुट्टै प्रकाशित गरेको छ।